बिन्दास टिभी।
नक्कले बन्नेलाई, नक्कले बन्नेलाई छाड्दिन है रक्सी भन्नेलाई।
मैले नि हल्का गर्थेँ अनि उसले साइडबाट लिपसिङ दिन्थ्यो कि लिपसिङ अनि हल्का त्यो अब फेसको एक्सप्रेसन भनौँ न दिइरहेको हुन्थ्यो।
बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा।
अलिअलि बाबुको सिकाएको अनि आफै सिकेको।
3-4वटा म्युजिक भिडियो गरेको छ। उसले पहिलो पटक गरेको म्युजिक भिडियो चाहिँ हाम्रो अहिले भोइस अफ नेपाल हुनुहुन्छ सिडी विजय अधिकारी।
आँखामाथि बिछ्यौ, यो माथि बिछ्यौ, देखाउन पो त गाह्रो। Ready, 1 2 3 go. तिम्रो मायामा हराउन थालेको धेरै भयो।
कसरी गरेँ म पछि भिडियो हेरेर म आफै रुन्छु कि उसलाई हग गरेर।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ बिन्दास टिभी।
नमस्कार, स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज बिन्दास गफमा आइसकेकी छु म हुँ सङ्गम। अनि आज हामीसँग हुनुहुन्छ टिकटककी क्विन भन्नुपर्छ। सानो उमेरमा पनि यति राम्रो एक्टिङ छ उहाँको। एक्टिङ मात्रै नभएर उफ गीत गाउन पनि त्यत्तिकै जान्नु भएको छ, पढ्न लेख्न हरेक कुरा जान्नु भएको छ। एकदमै सानो र क्युट मान्छे हुनुहुन्छ, उहाँ हुनुहुन्छ एभिलिना खड्का। र आज हामी उहाँको घरमा आएका छौँ। आउनुहोस्, लागौँ उहाँको घरतर्फ।
Oh my God! Hello! चिनेनौ? म को? मेरो नाम के हो? मेरो नाम के हो? के हो नाम भन नाम? के हो मेरो नाम? आउनु, म हग गर्छु बाबुलाई, हग गर्छु। पप्पा गर्छु, पप्पा गर्छु। मलाई बिर्सेको? बिर्से जस्तै लाग्यो मलाई त। के हो के क्युटी?
ओके दर्शकवृन्द, फाइनल्ली आज हामी एभिलिना खड्काको घरमा आइसकेका छौँ र तपाईँहरूले अब देख्न सक्नुहुनेछ एभिलिना खड्काको बाबा आज फर्स्ट टाइम मिडियामा आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निश्चल खड्का, त्यसै गरी मम्मी क्युटी हुनुहुन्छ एकदम धेरै, एन्जल खड्का नै भनौँ।
भण्डारी।
भण्डारी मलाई खड्का भन्नै आउँदैन कि।
अनि त्यसै गरी हाम्रो है त्यसै गरी हाम्रो क्युट नानुलाई त हजुरहरूले चिन्नु भएकै छ। यति सानो उमेरमा यति धेरै जादु होइन, यति धेरै कला छ। एभिलिना खड्का, स्वागत छ हजुरहरूलाई।
Thank you, it's me, Evelina Khadka.
अनि हाम्रो नानुले कतिमा पढ्नुहुन्छ?
LKG.
एलकेजीमा पढ्नुहुन्छ। पढाइमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड के आउनुहुन्छ?
First.
First आउनुहुन्छ। वा, हरेक कुरामा ट्यालेन्ट क्या होइन। अनि पहिला चाहिँ आज बाबासँग नै फर्स्टमा कुरा गरौँ होइन। कस्तो लाग्छ यस्तो राम्रो ट्यालेन्ट छोरीलाई जन्माउनु भएको छ, कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम खुसी लाग्छ। पछिल्लो समयमा छोरी आफ्नो कलाद्वारा विभिन्न देशहरूमा चिरपरिचित भइरहेकी छिन्, यसले एकदम खुसी लाग्छ। अब छोरी मेरै छोरी हो भन्दा झन् बढी गर्वको महसुस हुन्छ र साथीभाइले तिम्रो छोरीको एक्टिङ हामी हेर्छौँ, कति राम्रो लाग्छ भन्दा आफूलाई एकदम खुसीको अनुभूति हुन्छ।
अनि मामुलाई चाहिँ कस्तो लाग्छ?
उहाँले भने जस्तै एकदमै एकदम के भन्छ खुसी लाग्छ, किनकि अब यति सानो एजमा अब विदेशमा पनि नेपालमा पनि जहाँ गए पनि उमा के अरे टिकटकको बुनु होइन भनेर फोटो खिच्न हुन्छ नि। अब मेरै एजको दिदी लेडिजहरू होइन जेन्ट्सहरू जो भए पनि कस्तो चिन्छ, फोटो खिच्न खोज्छ, अनि कस्तो खुसी लाग्छ कि यति सानो एजमा पनि छोरी एकदम चर्चा भयो भनेर एकदम।
अनि बाबा, अनि नानुको बाबा चाहिँ आज फर्स्ट टाइम बिन्दास टिभीबाट आउनु भएको छ र आज हामी फर्स्ट टाइमै उहाँको घरमा आइसकेका छौँ। अनि हाम्रो नानीको बाबाले चाहिँ के गर्नुहुन्छ?
I am medical sales officer at Asian Pharmaceutical Private Limited.
अनि मम्मी त अब मोडल पनि हुनुहुन्छ होइन, मम्मीको बारेमा त सोध्नै परेन, कतिपयलाई थाहा भइसकेको छ होला। अनि बेबी आज यति धेरै क्युट हुनुभएको छ, कता जान रेडी हो?
क्याफेमा।
आम्मा कति
क्याफेमा जान लागेको? अनि
क्याफेमा
खाजा खान नै।
आज क्याफेमा खाने
मोमोले खानु छैन?
होइन? हजुरलाई क्याफेको बाहिरको खाना चाहिँ के मनपर्छ?
बाहिरको नखाने, घरको मात्रै खान्छु।
उसले बाहिरको त्यस्तो त्यो जङ्क फुडहरू खाँदैन कि।
वा, कस्तो क्युट बेबी।
उसले क्याफेमा गएर के खानु मन लाग्छ अरे?
क्याफेमा मोमोहरू खान मन लाग्छ।
मोमोहरू? ओके। अनि नानीले
अलि अलि मोमोको सिकेको अनि आफै सिकेको।
खानालाई?
मैले मोमो त खाँदिनँ त्यस्तो कि अब
ओके। अनि नानुले चाहिँ यस्तो टिकटकमा होइन यति धेरै चर्चा परिचर्चा हुनुभयो, खास चाहिँ कसरी होला नानीलाई त्यति धेरै ज्ञान भएको, त्यति धेरै? अब हामीले नै टिकटक चलाउँछौँ होइन, मलाई त 6 महिना लाग्यो हो क्या त्यो टिकटक सिक्नको लागि र गर्नको लागि, तर नानुले चाहिँ कसरी गर्नुभयो होला यति सानो उमेरमा?
त्यही उसले यस्तो गर्छ भन्ने मैले चाहिँ सोचेको पनि थिएन होइन। मैले चाहिँ जस्ट प्र्याक्टिस भनौँ न, मैले नि हल्का गर्थेँ अनि उसले साइडबाट लिपसिङ दिन्थ्यो कि, लिपसिङ अनि हल्का त्यो अब फेसको एक्सप्रेसन भनौँ न दिइरहेको हुन्थ्यो। अनि त्यसपछि छोरीलाई तिमी पनि गर न भनेर उसलाई एउटा दुइटा ट्राई गर्थेँ होइन। अनि गर्दा गर्दा त राम्रो गर्थ्यो कि। अनि त्यसपछि अब मैले छोरी यस्तो हिट बनाउनको लागि उसको त्यो भिडियो हालेर अपलोड गरे पनि होइन होइन, जस्ट उसको अब ट्यालेन्ट भनौँ न, जस्ट अपलोड गरेको। अब खै कसरी यस्तो चर्चा भयो।
है। जे होस् राम्रो कला
अहिले त गर्दा गर्दा केही सिकाउनै पर्दैन कि उसले। कुनै कुनै भिडियो त अब वान टेक हो कि हुन्छ, त्यो नसुनेको गीत भयो भने चाहिँ 2-3 पटक गर्नुपर्छ, अनि नभए चाहिँ वान टेकमै उसले कम्प्लिट गर्छ कि।
है।
म आफूलाई अचम्म लाग्छ कि छोरीले कसरी गर्यो। कुनै त त्यो हुन्छ नि स्याड गीतमा चाहिँ ऊ रुन्छ कि, अनि आफै थाहा हुन्छ कि उसलाई त्यो रुने पनि होइन। अनि त्यसपछि ओ my God कसरी गर्यो, म पछि भिडियो हेरेर म आफै रुन्छु कि उसलाई हग गरेर।
हजुर, मैले पनि हेरेको छु नानुको होइन, रिसाउने एक्टिङमा पनि त्यतिकै गर्छिन्, हाँस्ने खुस्ने, अनि फेरि रुनेमा पनि त्यति नै राम्रो छ होइन। कस्तो राम्रो धेरै प्रतिभा, यो भनेको गड गिफ्ट नै होला होइन त?
हो, मलाई पनि त्यस्तै लाग्छ कि अब हुन्छ नि यो एक्टिङमा मात्र होइन कि हुन्छ नि अरू त्यो अरू एक्टिभिटिजमा पनि एकदमै अगाडि के, त्यो केही सिकाउनै पर्दैन। एकचोटि उसले हेऱ्यो भने पढ्नदेखि लिएर हुन्छ नि अब मान्छेसँग यसरी बोल, त्यो नयाँ मान्छेसँग नि यति छिटो क्लोज हुन्छ कि उसलाई एकचोटि एभेलिना भन्नुपर्छ, ऊ गएर आफै हग गर्छ कि जसलाई पनि। यस्तो अचम्म लाग्छ कि उसको त्यो खै एकदम एक्स्ट्रा लाग्छ कि छोरी चाहिँ मलाई जे कुरामा पनि एकदम एक्स्ट्रा छ।
जे होस् एक्स्ट्रा नै हुनुहुन्छ, एक्स्ट्रा नै भएर अहिले नै हाम्रो नेपालमा सबैले मन पराइदिनु भएको छ र अझ धेरै मन पराइदिनु होला मेरो क्युट बेबीलाई होइन।
जहाँ हिँड्दा पनि बाटोमा हिँड्दा पनि टिकटकको बुनु भनेर जसले पनि हेलो गर्छ कि, अनि कस्तो खुसी लाग्छ कि त्यति बेला।
अनि ड्याडीले चाहिँ मम्मी छोरीले होइन घरमा टिकटकहरू गरिरहँदा चाहिँ के सोच्नुहुन्थ्यो, यिनीहरू कति टाइम पास गरेको भन्ने यस्तो के भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
उनीहरूले चाहिँ यो टिकटकहरू चाहिँ एकदम आफूलाई फुर्सद भएको बेला बनाउने हो। अरू बेला चाहिँ अब जस्तो छोरीको पढाइमा नै हामी व्यस्त हुन्छौँ, कहिलेकाहीँ छोरीले इन्टरटेनमेन्टलाई हामी बाहिर घुमाउने, उसको नलेजको लागि। अब हामीले उसमा पनि इन्टरनेटहरूमा पनि उसको नलेजलाई युजफुल हुने त्यो किसिमको प्रोग्रामहरू नै देखाउँछौँ। अब अहिले उसको उमेर अनुसार चाहिँ राइम्सहरू हेर्ने बेला छ, अनि त्यस्तै देखाउँछौँ। अनि यस्तै शनिबारको दिन अनि उसलाई फुर्सदको भएको दिन कुनै चाहिँ अब विशेष रिक्वेस्टहरूमा चाहिँ हामीले टिकटक गर्छौँ।
जे होस् राम्रै लाग्थ्यो होइन। अब नानीको पढाइ पनि इफेक्ट गर्नुहुन्न शनिबारको लागि।
एकदम खुसी लाग्छ।
हामी पनि धेरै टाइम भएको थियो नानीलाई भेटौँ भेटौँ भनेर मैले 2-3 हप्तादेखि भनेको थिएँ।
मैले टिकटक गर्ने त्यो शनिबार मात्र उसको त्यो भिडियो गर्ने, टाइमै हुँदैन, पढ्नु पऱ्यो, होमवर्क गऱ्यो अनि थाकेर आउँछ स्कुलबाट, अनि एकछिन खाजा अनि सुत्छ, अनि कति बेला गर्नु।
हजुर, त्यही भएर हामीसँग पनि आज शनिबार नै भेटेका छौँ। ओके नानु, हजुर कसरी सिक्नुभयो टिकटक गर्नलाई?
अलिअलि मोमोको सिकाएको अनि आफै सिकेको।
आफै
मोमोको सिकेको।
मम्मूको चाहिँ कसरी सिक्नुहुन्थ्यो?
कसरी सिक्थ्यो मोमोको?
हेरेर होइन,
कसरी सिक्थ्यो?
यत्तिकै हेरेर है मामुको।
किन नबोला?
बोल कि।
अनि हाम्रो क्युट बुनुलाई चाहिँ सबभन्दा धेरै मामुले माया गरिसिन्छ कि ड्याडीले गरिसिन्छ?
दुईजनाले। अनि सबको माया लाग्छ।
ए
सबको माया। मेरो माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कति धेरै? मम्मीको माया लाग्छ कि ड्याडीको धेरै माया लाग्छ कि मेरो माया धेरै माया लाग्छ?
सबैको माया लाग्छ।
यस्तै हो कि त्यो हुन्छ नि, एकजना मात्र कहिले भन्दैन कि, जहिले पनि अब छोरी मेरो माया लाग्छ कि पापाको भनेर सोधेँ होइन, अनि दुईजनाको कि कहिले पनि त्यो मेरो तेरो उसको मेरो भन्दैन कि, उसले एकदम कमन के यत्रो अहिले बच्चालाई पनि यस्तो नलेज के अचम्म लाग्छ।
हजुर। अनि एभिलिना, हजुरलाई चाहिँ मम्मी ड्याडीले कहिले कुट्नु भएको छ कि छैन?
छैन।
मामुले चाहिँ कुट्नु भएको छैन है, जे होस् माया गर्नुहुन्छ है। अनि अब चाहिँ हामी फर्स्टमै हाम्रो दर्शकहरूको लागि चाहिँ टिकटक गरौँ है त। हस्, ओके।
बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दै।
ओए फुच्ची,
वा ठुले,
ठुलो मान्छेलाई नि के भनेको?
अनि यस्तो सानो मान्छेले भन्ने हो, अनि हामीले त भन्छ नानी भन्नु, बाबु भन्नु, के भन्नु न।
सरी है।
वाउ, यति रमाइलो टिकटक। म त नानीले टिकटक गरिरहेको थियो होइन, म त पुरा रोइरहेको थिएँ क्या उसको यो यति राम्रो एक्टिङहरू देखेर। एकदमै भावुक पनि बनायो मलाई चाहिँ। यति सानो उमेरमा होइन, रुनेवाला एक्टिङ गर्दा पनि सेम गरिरहेछ, हाँस्नेवालामा पनि सेम गरिरहेछ, रिसाउनेमा पनि सेम गरिरहेछ। उफ, धेरै नै मन पर्यो मलाई चाहिँ होइन। मैले सुनेको थिएँ नानीले म्युजिक भिडियो पनि गरेको छ अरे होइन?
छ।
नानीले चाहिँ 3-4वटा म्युजिक भिडियो गरेको छ। उसले पहिलोपटक गरेको म्युजिक भिडियो चाहिँ हाम्रो अहिले भोइस अफ नेपाल हुनुहुन्छ श्री विजय अधिकारीज्यूको, उहाँको गीतमा चाहिँ खुसी मात्रै मिल्थ्यो होलामा सनमजीसँग चाहिँ उसले गरेको छ। अत्यन्तै राम्रो अभिनय गरेको थियो। मलाई त्यतिखेर सनमजीले चाहिँ फोन गरेर धेरै धेरै बधाई छ, छोरीले असाध्यै राम्रो गरेकी छिन्। उनले उसको त्यसमा रोएको सिनमा चाहिँ त्यहाँ सुटिङ गरिरहेका डाइरेक्टरदेखि क्यामराम्यान र अरू हेर्ने त्यहाँको दर्शकहरू सबैजना रोइरहेको थियो। त्यो छोरीको एक्टिङ हामी एकदम राम्रो भएको छ भनेर भन्दै थियो।
म पनि रोइरहेको थिएँ त्यति बेला, कस्तो त्यो हुन्छ नि त्यो स्याड हुने थियो कि त्यति बेला होइन।
वाउ, है
अनि उसलाई कसैले त्यो रो पनि भनेको थिएन कि, रात परेको थियो, हल्का जाडो महिना थियो, अनि उसले त्यतिखेर अनि त्यसपछि त्यो छोरी त साँच्चीकै रोक्यो, म त त्यो टेक नभ्याउँदै उसलाई गएर हग गरेर रोएको कि, अनि सबजना रोएर बिचरा कस्तो राम्रो।
हजुर।
त्यति बेला उसलाई त टिकटक पनि थिएन, त्यो सानै थियो कि अब 3 इयर्स भनौँ न, त्यति बेला 3 इयर्समा त उसलाई के थाहा हुन्छ र है।
अनि हजुर,
अनि कस्तो रोक्यो कि मलाई त कस्तो प्राउड फिल भएको कि ओ my God छोरी यति ट्यालेन्ट थियो कि।
ओके। अनि नानुलाई चाहिँ स्कुलमा होइन, नानुको साथीहरूले म्यामहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ छोरो स्कुलमा म्यामले?
टिकटक गरेको बेबी भन्नुहुन्छ, अनि के हो भन्नुहुन्छ, कति राम्रो भएको भन्नुहुन्छ।
वाउ, अनि हजुरलाई कतिको खुसी लाग्छ त?
धेरै।
अनि उसको स्कुलमा लिन गयो, अनि एभिलिना,
ए पापा अनि कै बाबु लिन आउनुहुन्थ्यो।
अनि उसलाई स्कुलमा लिन गयो, अनि उसको साथीहरूले एभिलिनाको मामु हामीले एभिलिनाको भिडियो हेरेको हो नि भनेर भन्दा चाहिँ कस्तो खुसी लाग्छ कि उसको साथीहरूले कि मलाई बोलाइ बोलाइ सोध्छ कि। अनि उसको त्यो साथीको मम्मीहरूले पनि एभिलिना भनेको उनै हो, कस्तो राम्रो एक्टिङ गर्छ युट्युबमा मेरो नानीले उसको भिडियो हेरेर बस्छ भन्छ। अनि कस्तो खुसी लाग्छ कि जता जाँदा पनि नानीको मात्र कुरा भइरहेको हुन्छ अहिले त, उसलाई लिएर जता जाँदा पनि अहिले त छोरी त टिकटकको बुनु भन्दा त कस्तो खुसी लाग्ने कि।
हजुर, एकदमै क्युट पनि हुनुहुन्छ होइन। अब चाहिँ बुनुले गीत गाउनुहुन्छ होइन, बुनुको मम्मी ड्याडी चाहिँ डान्स गरिसिन्छ, हुन्छ?
अस्तिको जस्तै। र रेडी 1 2 3 गो। तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो, नाच्छु साथ नाच्छु साथ ढुकढुकी तिमी हो मनको।
नानीले त गीत पनि गाउन आउँदो रहेछ होइन। के तपाईँले चाहिँ नानी पेटमा छँदा के खानु भएको थियो यस्तो?
मैले खाँदैन थियो त्यति बेला साँच्ची।
यस्तो टिप्सहरू यस्तो हाम्रो दर्शकहरूलाई पनि बताइदिनु, मलाई पनि बताइदिनु होइन। हामी पनि यस्तो 32 लक्षणको भएको छोरीहरू जन्माउन चाहन्छौँ होइन।
रुन्थेँ त्यति बेला ऊ पेटमा सधैँ, किनकि म सानो थिएँ नि त। ल अब म के हुन्छ होला, म त बाँच्दिनँ होला, छिटै मर्छु होला जस्तो लाग्थ्यो कि छिटै जन्मिन थाल्यो भनेर। अनि
एकदम धेरै है, गाउन पनि त्यति धेरै ट्यालेन्ट। मैले चाहिँ के सोचिरहेको थिएँ भनेपछि होइन, अफकोर्स दर्शकहरूलाई पनि लाग्थ्यो होला के यो सानो नानीलाई होइन कति सिकाएको, कति उ गरेको होला, अरू अरू काममा पनि पढ्न नलगाएको होला जस्तै मैले अफकोर्स मैले पनि त्यही सोच्थेँ होइन। तर मैले अहिले नानी यहाँ आएर देख्दाखेरि चाहिँ नानु यो गीतमा टिकटक गरिस्यो है भन्दाखेरि त पहिल्यै उसको एक्सप्रेसन आउने क्या, मलाई चाहिँ कति खुसी लाग्यो। उसको भनेको गड गिफ्ट हो होइन, भगवान्ले उसलाई सबै कुराले पोख्त गराइदिएको छ, भरिपूर्ण गराइदिएको छ। अनि हजुरले चाहिँ यसरी फेसबुकमा होइन युट्युबमा नानीको टिकटकहरू राखिरहनुहुन्छ, त्यस्तो राख्दा चाहिँ दर्शकहरूको फिडब्याकहरू कस्तो आउँछ हजुरहरूलाई चाहिँ?
धेरै त एकदम राम्रै कमेन्ट आएको हुन्छ होइन। अब नेपालमा पनि यस्तो बच्चा जन्मियो, कति क्युट बुनु, यस्तै अब हुन्छ नि उसको त्यो एक्टिङहरू। अब एक दुईजना त अब अभियसली नराम्रो कमेन्ट, उहाँले अब राम्रैको लागि भन्नुभयो होला होइन। नानीको यो हुन्छ नि यो प्यारेन्ट्सहरूले के गर्न खोजेको होला, यत्रो सानो बच्चालाई पढाइमा डिस्टर्ब गरेर किन यस्तो टिकटकमा इन्भल्भ गराएको होला भन्ने त्यस्तो कमेन्टहरू आइरहेको हुन्छ कि। तर त्यस्तो अब नानीको पढाइ नै ह्याम्पर गरेर नानीलाई भिडियो अपलोड गरेर नानीलाई हिट बनाउनुको लागि मैले त्यो भिडियो अपलोड गरेको त होइन। अब जस्ट उसको त्यो ट्यालेन्ट मात्र सो गरेको। अहिले टिकटक त अब अभियसली जसले पनि गर्छ नि त, अब एक्टर एक्ट्रेस भनौँ न, अब जस्तोले पनि, अब आमा बच्चा जस्तोले पनि गरेको देखेँ, जसले पनि गरे हुन्छ। नानीलाई त्यो जस्ट उसको त्यो नानीलाई मैले अब ठुलो मान्छे बनाउँछु सानैदेखि, टिकटकमा अगाडि बढाउँछु, एक्टिङमै राख्छु भनेर मैले अपलोड गरेको त होइन होइन। जस्ट उसको त्यो ट्यालेन्ट मात्रै सो गरेको हो, अरू केही होइन। त्यही भन्छु।
हजुर, जे होस् अहिले त टिकटक सानो बच्चादेखि लिएर वृद्धसम्मले गरिरहनु भएको छ, तर भाग्यको कुरा नानी चाहिँ भाइरल हुनुभयो होइन।
होला नि उहाँले अब बच्चाहरू अब उसको पढाइ डिस्टर्ब गरेर हो कि भनेर उहाँको त्यो पोजिटिभ पनि हुनसक्छ होइन। मैले पनि त्यस्तो नेगेटिभ लिएको त छैन। अब एउटा दुइटा त्यस्तो कमेन्टहरू आइरहेको हुन्छ, जस्ट उसको ट्यालेन्ट मात्र सो गरे हो। मैले नानीलाई हिट बनाउनुको लागि, सबैलाई चिनाउनुको लागि चाहिँ मैले भिडियो अपलोड गरेको चाहिँ होइन।
हजुर, सेम कुरा मैले फेरि पनि भन्न चाहेँ दर्शकवृन्द, सबैले गर्नुहुन्छ आजभोलि टिकटक भनेको एकदम कमन भइसक्यो र नानीको भाग्यले गर्दा चाहिँ नानीको एक्टिङ पनि राम्रो भएको कारणले भाइरल हुनुभएको छ। कसैको पनि बाउआमाले चाहिँ आफ्नो छोराछोरी बिगारेर टिकटकमै लागौँ भनेर कसैले पनि भन्नुहुन्न र उहाँले पनि भन्नुहुन्न। इभन मैले नानीको इन्टरभ्यूको लागि 2-3 हप्ताको लागि अस्ति मैले फोन गरेँ, फोन गर्दाखेरि चाहिँ नानी अहिले स्कुलमा छ, उसको पढाइको टाइम हो, शनिबार त्यो पनि हामीले एकैछिन टाइम दिन्छौँ, नत्र म नानीलाई पढाउनु पर्छ भनेर भन्नुभएको थियो होइन।
मेन त उसको पढ्ने एज हो नि त। अनि उसको त्यो भिडियोको कुराहरू पनि आइरहेको हुन्छ गीतको। मैले स्याटरडे मात्रै हो कि, अरू बेला चाहिँ मैले उसको अब यस्तो भिडियो टिकटक मैले टाइमै दिँदैन कि पढ्ने। लगभग 6 दिन त उसलाई मैले मोबाइल पनि हेर्दिनँ। मैले कहिले काहीँ टिकटक हेऱ्यो भने साइडबाट आएर हेर्छ मात्रै होइन, उसले गर्छु पनि भन्दैन, मैले गर पनि भन्दैन कि। मैले मेन त अब पढ्ने एज हो उसको होइन। अब यो भनेको त उसलाई अहिले जे सिकायो त्यसमै अब अगाडि बढ्ने हो नि त। त्यही भएर मेन मैले पढाइमै फोकस गर्छु नानीलाई मेन चाहिँ।
हजुर, जे होस् धेरै खुसी लाग्यो।
जस्ट उसको त्यो ट्यालेन्ट मात्र भनौँ न, ट्यालेन्ट नै भन्नुपर्छ, किनकि अब केही कुरा सिकाउनै पर्दैन, त्यो पनि के भनौँ।
अनि बाबाले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब कमेन्ट्स भन्ने कुरो पोजिटिभ नेगेटिभ जस्तो पनि आउन सक्छ, किनभने प्रत्येक मानिसले अर्को मानिसलाई हेर्दाखेरि उसमा मनमा विभिन्न प्रकारको धारणा हुनसक्छ। हामीले नेगेटिभ कमेन्ट्सलाई पनि एक्सेप्ट गर्नुपर्छ। त्यसले गर्दा यदि हाम्रोमा केही कमी कमजोरी छन् भने त्यसलाई हामीलाई सुधारेर अगाडि बढ्नको लागि हौसला मिल्छ र उहाँहरूकै कमेन्ट्सबाट यदि हाम्रो टिकटक बनाइरहँदा यदि उसलाई उसको चाहिँ एजुकेसनमा कुनैमा ह्याम्पर परिरहेको छ छैन त्यस पनि हामीलाई एनालाइसिस गर्न सजिलो पनि पर्छ। त्यस कारणले कमेन्ट्स चाहिँ गर्न नबिर्सिनुहोस् होइन, त्यो तपाईँहरूको इन्डिभिजुअल राइट्स हो होइन। पोजिटिभ नेगेटिभ तपाईँहरूको व्यक्तिगत विचार जे लाग्छ त्यही गरिदिनुहोस् होइन। कसैले राम्रो लाग्छ भन्दैमा राम्रो गरिदिने भन्ने हुँदैन, तपाईँलाई व्यक्तिगत जसरी लाग्छ उसको एक्टिङ जस्तो लाग्छ त्यो अनुसार गरौँ। हामीले उसको चाहिँ यस्तै फुर्सदमा मात्र बनाउँछौँ, उसको पढाइमा चाहिँ हामी चाहिँ ह्याम्पर गर्दैनौँ, यति नै भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो अब कुराकानी गर्दा गर्दै नानुको यति राम्रो एक्टिङ छ होइन। अब फेरि हामी तपाईँहरूको लागि नानुको यो टिकटक देखाउन चाहन्छौँ।
हिरो अनि नक्कले बन्नेलाई, नक्कले बन्नेलाई छाड्दिन है जान रक्सी भन्नेलाई, रिसाई कुचो हान्ने जोइ पर्यो।
यति राम्रो टिकटक गरिसक्नु भएको छ क्युट बेबी एभिलिना खड्काले। कस्तो लाग्यो हजुरले गरेको टिकटक चाहिँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
अनि हाम्रो एभिलिना चाहिँ ठुलो भएपछि के बन्ने?
डाक्टर कृष्ण हिँड्ने कलाकार।
ओ my God, सबै कुरा भन्ने होइन? जे होस्, तपाईँलाई सबभन्दा धेरै के बन्नु मन लाग्छ? डक्टर बन्नु मन लाग्छ कि हिरोइन बन्नु मन लाग्छ?
पहिला कृष्ण अनि बल्ल डाक्टर अनि हिँड्ने अनि बल्ल कलाकार।
वा, पहिला चाहिँ डक्टर है। कृष्ण।
ऊ त्यो के कृष्णको कार्टुन हेर्छ के उनी, ऊ त्यस्तै कृष्ण भगवान् जस्तै हुने रे के, एकदम हुन्छ नि इनर्जेटिक के। अब के भन्ने,
हजुर हजुर, ओके। अनि नानुले चाहिँ होमवर्क चाहिँ घरमा आएर कतिको गर्नुहुन्छ?
पहिला फ्रेस हुन्छु अनि म चाहिँ फेरि एप्पल खान्छु अनि मगाउँछु, खाना खान्छु अनि बल्ल टाइममा सुत्छु अनि खेल्न जान्छु उठेर।
वा, कस्तो राम्रो रुटिन। अनि स्कुलमा चाहिँ म्यामले चाहिँ होइन टिकटक गर्ने नानी, अनि तिमीले टिकटक गरेर देखाऊ भनेर भनिसिन्छ कि नै?
भन्ने सुन्छ।
अनि हजुरले गरेर देखाइसिन्छ?
यी आँखामा,
खै कसरी गरेर देखाउ त,
कसरी?
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
वाउ, अनि चाहिँ हजुरलाई चाहिँ म्यामले चाहिँ पप्पी दिनुहुन्छ होला होइन, किस गर्नुहुन्छ होला हो? अनि हजुरले म्यामलाई किस गर्नुहुन्छ कि नै?
गर्नुहुन्छ।
ओके, एकदमै खुसी लाग्यो। धेरै नै ज्ञानी बेबी हुनुहुन्छ क्या, धेरै नै क्युट हुनुहुन्छ, सबै कुराको ट्यालेन्ट छ होइन। म कसरी वर्णन गरौँ, यो भनेको जादु हो क्या। के जादु त गर्नु भएको छैन नि
के गरेको छैन। म आफैलाई अचम्म लाग्छ छोरीको त्यो हुन्छ नि हरेक कुरामा के, उसलाई केही कुरा सिकाउनु नपर्ने, सबै कुरामा ट्यालेन्ट देखेर चाहिँ पछि के हुन्छ होला छोरी जस्तो लाग्छ कि म आफैलाई।
है? हजुर, जे हुन्छ राम्रै हुन्छ।
मैले यति धेरै त्यही एक्सप्लोर गरेको थिएन, छोरी यस्तो ट्यालेन्ट हुन्छ होला भन्ने चाहिँ सोचेको थिएन।
हजुर हजुर, यस्तो हो अरे क्या, हुने बिरुवाको चिल्लो पात भन्छ नि त सानैदेखि। अब यस्तो राम्रो ट्यालेन्ट छ, जे होस् पछि चाहिँ नानुले
होमवर्क पनि सिकाउनु पर्दैन कि, मलाई कस्तो सिकाउनु मन लाग्छ, मेरो नजिक नआइस म आफै गर्छु भन्छ कि। होमवर्क त्यस्तो के होमवर्क गर्नु भनेपछि अनि पढ्न त्यस्तै राति होमवर्क नगरिकन सुत्यो भने पनि राति छोरीको होमवर्क छ भने चाहिँ राति पनि जति बजे पनि उठेर होमवर्क गर्नु अगाडि हो कि त्यस्तो।
मलाई त होइन हजुरहरूसँग कुरा गर्दा गर्दै म त पुरै दिनभरि रातभरि नै कुरा गरौँ जस्तो लाग्यो होइन। तर के गर्नु, अब छुट्टी नै पर्ने हुन्छ, हाम्रो समय पनि अब छोटो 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 भएर कट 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 हुँदैछ। जाँदा जाँदै होइन हाम्रो अन्त्यमा बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पहिला चाहिँ नानुबाटै सुरु गरौँ। हस्,
हस्।
के भन्न चाहनुहुन्छ बिन्दास टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई? ओके, पहिला बाबाले भनिसिन्छ अनि हजुरले भन्छ। हस्।
किन लजाएको?
सर्वप्रथम बिन्दास टिभीलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले चाहिँ अझ छोरीलाई झन् धेरैभन्दा धेरै मानिसहरूमा उसको प्रतिभालाई चाहिँ देखाउने मौका दिनुभएको छ र यसरी चाहिँ छोरीलाई राखेर हामीलाई पनि मिडियासम्म ल्याउने वातावरण बनाउनु भएको छ। यसको लागि चाहिँ विशेष गरी बिन्दास टिभी र हजुरहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि फर्स्ट अफ अल त अब हजुरलाई होइन बिन्दास टिभीलाई एकदम thank you so much, किनकि हाम्रो घरमा आएर हाम्रो फ्यामिली सबैजनालाई अब मिलाएर यसरी अब प्रचार गर्नु एकदम heartily thank you so much होइन। नानीको त्यही हो, नानीको भिडियोहरू अब सबैजनाले मन पराइदिइरहनु भएको छ, राम्रो नराम्रो जे भए पनि कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much. त्यही
अनि नानुले thank you भन सबैजनालाई।
Thank you. सबैले हेर्दै हुनुहोला बिन्दास टिभी, मेरो भिडियोहरू राखिदिनु होला।
डिलिट नगरिदिनु।
ओके, अब चाहिँ हामी जाँदा जाँदै चाहिँ नानुको रुमहरूदेखि लिएर नानुको सबै कोठाहरू हामी हेर्नेछौँ, आउनुहोस्।
यो चक्लेट कसको हो?
यो बाबुले किन्दैछ अनि त्यो नि बाबुले किन्दैछ।
ओके, यो म लिएर जान्छु हस्, नै म लिएर जाने, मलाई दिएछ न। ओके, अनि वाउ, नानुको कति राम्रो राम्रो फोटोहरू रहेछ।
यो मेरो, यो मेरो, यो मेरो अनि यो मेरो, यो मेरो, त्यो चाहिँ बाबुहरूको।
हजुर, सानोको फोटो चाहिँ कुन हो नानु? यो होइन, यो चाहिँ होइन। वाउ, यो त टिकटकको पनि तपाईँले पाउनु भएको रहेछ होइन? कहिले पाउनु भएको? टिकटकले फोटो बनाइदिएको हजुरको हो?
टिकटकले त्यस्तो भएको यो पुरानो थियो नि, यो टिकटकमा।
वाउ, अनि यता पनि रहेछ नानीको फोटोहरू, मामुको।
यो त मेरो होइन,
ऊ त्यहाँ होइसिन्छ नि त हजुर, यो होइन?
यहाँ छु तर यो चाहिँ मोमोहरू।
मामुको कति क्युट है हजुरको मामु, कति धेरै डलहरू पनि रहेछ। अब नानुको हामी अर्को रुममा जाने।
यो चाहिँ मेरो स्लिपिङ बेड हो।
ओके, अगाडि हिँड्नु नानु।
यो मैले टिकटकमा पाएको।
यो कुन चाहिँ गीत पाउनु भएको टिकटकमा?
तिम्रो मायामा हराउमा।
वाउ, आउनु, म हजुरलाई उचालिदिन्छु।
यो चाहिँ सब।
हजुर एकदम सानो भइसक्यो। ए नानुको रुम कति राम्रो। अनि यो चाहिँ सबै हजुरको मेकअप है?
ओ।
अनि यो कुन कुन हो? यो पाउडर, यो के हो पाउडर है?
ओ।
अनि यिनीहरू चाहिँ के हो? वा, फिस पनि रहेछ। वा, कति धेरै। वा वा, यो मेकअपको सामानहरू चाहिँ कसको हो?
यो बाबुको। यो मेरो रुम हो।
अनि के के छ सबै देखाइसक्यो यो डलहरू।
यो चाहिँ यो मेरो डलहरू हो।
वा, कस्तो राम्रो। यो मलाई दिएछ है।
अनि यो चाहिँ हेलिकप्टर।
हेलिकप्टर।
बिन्दास टिभी।